जय गणपति बाबा, प्रभु रक्षा गर, प्रभु सबै कल्याण गर। ल साउन सङ्क्रान्तिको सबैलाई शुभकामना। साउनभरि सधैँ वर्षभरि सबै राम्रो होस्, साउनमा झन् राम्रो होस् तपाईँहरूको। आज नेपालको लुतो फाल्ने दिन भन्छ के अरे। ल रोग व्याध सबैको नष्ट होस्, हरण होस्। ल गणपति बाबा रक्षा गर्नुहोस्। नमः शिवाय, ओम नमः शिवाय। जय श्री राम, जय श्री राम, जय श्री राम। जय दक्षिणकालीमा रक्षा गर्नुहोस् मा। यो रात रक्षा गर्नु नेपालको बच्चा परिवारको। ल सबैलाई नमस्कार, स्वागत छ मधु ब्लगमा। बिहान उठेँ, नुहाइधुवाइ गरेँ अनि लक्ष्मी स्तम्भको पाठ गरेँ। त्यसपछि कथा पढेँ, बुढाबुढी भएर। अनि म चाहिँ मैले त पैसा उठाउन आउनु काम थियो, त्यो मन्दिर दर्शन गरेँ, कस्तो आनन्द भयो। ल सबैलाई साउने सङ्क्रान्तिको शुभकामना। सबै स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। मधु ब्लग चाहिँ हेर्दै गर्नु होला, सबैले माया दिनु होला, मायाले साथ दिनु होला। आज फेरि नेपालीहरूको लुतो फाल्ने दिन भन्छ कि होइन। ल रोग कष्ट सबै सबै हराएर जाओस् सबैको, मेरो परिवारको, मेरो बालबच्चाको रोग कष्ट सबै सबै हराइदिनु भगवान्, सबैको हराइदिनु। जतिले तपाईँलाई विश्वास गर्छ, आशा गर्छ, सबैको राम्रो होस्। त्योभन्दा आज के कस्तो हुन्छ तपाईँलाई देखाउने छु। अब हिँड्दैछु काम गर्नलाई। ल म चाहिँ एक राउन्ड घुमेर लुत्थुकै भिजेर टी सर्ट चेन्ज गरेको, लुत्थुकै भिज्यो पानी फिर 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 परिरहेको मसिनो, तर कस्तो लुत्थुकै भिज्ने कि। अनि तरकारी लिएर आएँ, फर्सीको मुन्टा लिएर आएँ, त्यहाँबाट उता भिन्डी लिएर आएँ, खुर्सानी, मकै, दुध, दही सबै लिएर आएको छु। अब फर्सीको मुन्टा केलाउँदैछु, यति केलाएँ टक्क लाएर भिन्डी काटेर राखेको छु। अनि अब हेर्दा के के गर्छु म। ल फर्सीको मुन्टा केलाउँदैछु यहाँ सजिलो। म त फेरि एउटै फाल्दिनँ नि फेरि, मलाई त फेरि सफा चाहिन्छ, एउटा अलिकति फाल्नु पनि पर्यो। यस्तो र कलिलो छ के फाल्नु त अनि, मान्छे डाँडो फाल्छ। अनि दिदी चाहिँ तर सफा गर्न जानुभएको छ, तन्नाहरू फेर्नु जानुभएको छ। म चिया बनाउँदैछु, एक राउन्ड घुमेर आएँ। अब यो काटकुट गरेर राख्नु पऱ्यो। अब के के बनाउँछु यसो भगवान्लाई चढाउन नि नैवेद्य नि बनाऊ भन्ने विचार गरेको, हेर्दैछु के के हुन्छ। घाँटी खसखस गरेर आयो कि चिलाएको यो। यो भिन्डी फर्सी मुन्टा बनाउने, दाल बनाउने भन्ने विचार छ। बच्चाले धेरै खाँदैन, एउटा आलु पनि फ्राई गर्नु पर्ला मेरो स्टाइलको। व्रत त हामीहरू मात्रै हो, अब बच्चाहरू त खानु पऱ्यो नि त, उनीहरू पनि खान्छ व्रत भने हामीले पनि खान्छौँ यो बेलुका त खाना। र सबैलाई साउने सङ्क्रान्तिको शुभकामना है। फेरि पनि भनेको छु मैले वान्स अगेन सबैजनालाई, कसरी मनाउनु सबै घर आज रमाइलो होला होइन, हामी पनि रमाइलो। अब भोलि ससुराली बोलाएको छ, आज चाहिँ 1 गते, अनि 1 गते पऱ्यो। अनि मेरो सालुले पनि त व्रत लिएको छ। माताले सबैको मनोकामना पूर्ण गर्नुहोस् होइन, सबै स्वस्थ रहनु, राम्रो हुनु, सबैको स्वास्थ्य राम्रो होस्, धन सम्पत्ति राम्रो होस् होइन, रोग कस्तो लागेको छ भने हटोस्। त्यही भन्दै साउनको 1 गते सुरुवात गर्नुपर्छ होइन त। मन्दिर गएँ, पूजासुजा बिहान नुहाइधुवाइ गर्ने, घरमा धुपबत्ती गरेँ बुढाबुढी भएर। अनि एउटा म्याम पनि भेट्नु भएको थियो, हाम्रो स्कुलको म्यामले पनि दिनु उहाँलाई कस्तो रहर लाग्छ अरे मलाई व्रत लिएको देखेर, उहाँलाई पनि मन लाग्छ भने किताब दिन्छु भनेको बिर्सिरहेको छ भने। अब पर्सि मङ्गलबार स्कुल गएको बेलामा दिनु पर्ला, मङ्गलबार स्कुल गएको बेलामा दिनु पर्ला। कलिलो साग भयो अन्त यति पनि हुँदैन यो साग है, यत्रो केलायो भने यति नै हुँदैन। यो जिच्चाखान बुढो भन्दैछ, दरदर भएछ खाने भनेको सफा गर्नु गएको त। ल अब गएर यस्तो गर्नु पर्ला, यो केलाउँछु। मैले चाहिँ यहाँ सुजी यो बट्टाको एक बट्टा आधी हालेँ, 2 बिटको अब आँटा हाल्छु। आज म मालपुवा बनाउनु लाग्छु, दुध हालेर टक्क लाएर। ल मैले एक आधी हालेँ, 2 बिटको यो हाल्ने। चिनी भने एक बटी, एक भाँडा एक बटी। त्यति चाहिन्छ र चाहिँदैन? चाहिन्छ, यो भरि हुन्छ नि, एक भाँडा चाहियो नि त। 4 भागमा एक भाँडा त, 4 भागको एक भाग त चाहियो नि।
गुलेर भयो भयो। अब केरा पनि मोल्छु म चाहिँ, चिनी अलिकति दुईवटा केरा पनि हालेँ। अब ट्राई गर्न लाग्छु। अलिकति पानी हाल्यो, पछि लास्टमा दुध हाल्छु। अलिकति पानी हाल्नु मात्रै, दुध खोलेको छैन। ल आलु फ्राई गर्ने भनेर आलु टक्क काटेर भित्र राखिसक्यौँ। अनि यहाँ भिन्डी र फर्सीको मुन्टा दुई दाइ छर्क सकिसक्यो। सुरुमा यहाँ अनि गहुँको पिठो र सुजीको हालेर मैले यहाँ मोलेर चिनी दुईवटा केरा पनि हालेको छु। अनि सोप अलिकति खोलेर हालेँ, भिजाएर राख्छु यो। यसमा दुध हालेर लास्टमा मालपुवा बनाउने आज लक्ष्मी मातालाई। चिया बनाइरहनु भएको छ, अब चिया खान्छौँ बुढाबुढी। अनि कथा पढ्नु पऱ्यो एकछिन, अनि त्यसपछि कथा पढेर अनि पकाउन सुरु गर्नु पऱ्यो, अनि पूजा गर्न सुरु गर्नु पऱ्यो, अनि खान सुरु गर्नु पऱ्यो, होइन त? अनि मकैको उसिर ल्याएर खानु भनेर अब उसिर खानुपर्छ भनेर चाहिँ त्यही भएर हो कि अलिकति यस्तो। अब पहिला त खान्थेन, खै आज त खानु भनेर उसिने ल्याएको थिएँ मैले, उसिनिदिइहालेँ बुढीले खानु न त खान्थेन, फलाहार गर्न मिल्छ। ल जय लक्ष्मीमा। ल मैले त्यसमा दुध हालेँ होइन, अब मालपुवा बनाउँछु मेरो लक्ष्मी मालाई प्रसाद। आज मैले मालपुवा बनाउने विचार गरेको छु। ए अब दुध यतिको हालेँ, यतिको बनाए ठिक्क हुन्छ। सोपको नि बास्ना आइरहेछ मजाले। ट्राई हो यो। म यहाँ मुङको दाल बनाउन जान लाग्छु। मुङको दाल चाहिँ अलिकति भुटेर बनायो भने चाहिँ मिठो हुन्छ, नत्र मान्छेलाई बिरामी खाने भन्छ नि, कस्तो त बास्ना आउँछ नि त्यसको। अलिकति भुट्ने क्या, अपरेर भुट्ने, मिठो बास्ना आउँछ कि। यो मुङको दाल चाहिँ भुट्नुपर्छ, मिठो बास्ना आउँछ है। मजाले भुट्ने, एकछिन भुटेर अनि भिजाएर राख्नुहुन्छ, पकाउने, अनि त्यसपछि पकाउने, मिठो बास्ना आउँछ। दाल पनि मिठो हुन्छ। अलिकति प्यात्तापुत्त गर्नु भने त्यो बिरामीले खानु जस्तो हुँदैन। मैले भुटेर पानीमा भिजाइदिएँ। अब म मुन्टा बनाउँछु, अनि एकतिर यो मालपुवा बनाउँछु मजाले। म चाहिँ साग बनाउनु लाग्छु। यहाँ टक्क लगाएर त्यो तिला त्यो तोरीको तेल बनाएर म राइस ब्राउन ओइल खान्छु। व्रतमा चाहिँ घिउ हाल्नु पनि, घिउ पाण्डेका घिउ छैन रे आज। ल सिम्पल खोर्सानी मात्रै हाल्ने। एकछिन भुटेर भिन्डी हाल्छु यसमा। यहाँ चाहिँ बाल्टोमा तेल तताइरहेको छु, अन्त गल्दैछ। अलिकति गलेपछि भिन्डी हालेर नुन हालिदिनु, सिटी लगाएर हुन्छ। यसमा चाहिँ यहाँ मालपुवा बनाउनु पऱ्यो भगवान्लाई एउटा गणपति बाबा, लक्ष्मीमा, भगवान्लाई चढाइदिनु पनि अलिअलि। ल एक बिहान त सानो सानो निकालेँ, अब एउटा बनाउनु लाग्छु। ल एउटा बनाउनु पऱ्यो। यति भएको छ फर्सीको मुन्टा, यसलाई भिन्डी हालिदिन्छु। यसमा नुन हालिदिनु। अब नुन हालेर चलाएर अनि सिटी लगाइदिन्छु म। नुन हाल्छु म, हालेँ, यसलाई चलाएर सिटी लगाइदिने हो ठ्याक्क लगाएर। मालपा चाहिँ कस्तो राम्रो हुँदैछ। मालपालाई म यस्तो पल्टाइदिन्छु। ल मालपा पनि बन्दैछ। मालपालाई लगाइदिनु पऱ्यो। ल मालपा यस्तो भयो टक्क लाएर हेर्नुहोस् त। अनि भगवान्लाई चलाउन सानो सानो पुन्टे पुन्टे बनाएको छु। ल दुईवटा हाल्न मिल्दैन होला, दुईवटा हाल्न पायो भने फेरि दुईवटा हाल्न मिल्छ कि हेरौँ। यो सोप राखेको त कस्तो मिठो बास्ना आइरहेको छ कि। अहिले मैले दुईवटा राखेर हेरेको तर राम्रो राम्रो यस्तो भयो क्या मजाले यस्तो भयो। एउटा कस्तो राम्रो गोलो भएको छ, यो दुईवटा यो एउटै मात्रै बनाउनु पऱ्यो, एउटा बनाउनु पऱ्यो। के हतार छ र, धेरै भयो नबनाएको। पहिला पहिला जस्तो बनाउँदै बनाउँथेँ कि मैले खानेकुराहरू पहिला पहिला कस्तो बनाउँथेँ, आजकल त अल्छी लाग्छ नि। बुढेसकालले छोयो कि क्या हो, छोरीछोरी ठुल्ठुलो भएर हो कि नाति नातिनी आएपछि जाँड लाग्छ नि। अर्को पनि ट्राई गर्नु पऱ्यो यहाँ छेउमा राख्नलाई। यसो ठिक्क निस्किँदा छिटो पनि हुन्छ। गुड गर्छ केटोले, बुढोले, सुब्बोले। क्या मजाले फुलेको। वा बनाउँदा बनाउँदा म पर्फेक्ट भइसक्यो, तिनवटा हालिसकेँ नि त। वा कस्तो राम्रो भएको छ त। फेरि भएको छ, फेरि एउटा हाल्छु। ल फर्सी कुन्टा यस्तो भएको छ, ल पक्कै यसलाई चाहिँ खनाउँछु अनि दाल बसाल्छु म है त। ल पक्कै भएको छ। पाक्यो मेथी फ्राई, खोर्सानी फ्राई, अब आलु फ्राई गर्छु यसमा। दाल बसालिदिइसकेँ, नुन र बेसार मात्रै हालेर मालपा यति भयो। अनि यस्तो भएको छ तरकारी चाहिँ। यो झ्याउँदै हुनुहुन्छ। म आलु फ्राइक्क गर्छु।
बिहान त ढिलो भएन, ढिलो भएन, ढिलो आउँथ्यो। अहिले मात्रै खोजिदिन्छ भने फोन बिस्तारै।
साउन आएको छ, बिचमा नगएर
ए चुरा है साउन्ड लाग्थ्यो।
देखाएर मलाई जिस्काइरहेको खा मैले खिचिहालेको क्या।
देखाएको नि बुढाले चुरा ल्याइदिएन भनेर देखाएको, अनि त्यही भएर।
हुन्छ अब यहाँ चाहिँ भइरहेको छ। नुन बेसार हालेँ, दाल पकाइरहेको छ। अनि पूजा गर्न पर्ने हुन्छ। एक घन्टा ठ्याक्कै लाग्छ पूजा गर्नलाई। 4 बजे बस्छ भयो भने 5 बजी ठ्याक्कै 5 बज्छ। छोपिदिन्छु त्यो प्लेटले त, छोपिदिन्छु छोपिदिन्छु। छोपेर जिरा धनियाँ खुर्सानी हालेर केही होइन न, यहाँ। मैले चाहिँ यो छोपी छोपीको यति सब पकाएँ, फेरि मैले पकाएर अब जिरा धनियाँ खुर्सानी मात्रै हाल्ने, आधा हाल्नु भएन। यतिको भएको छ, यसमै दाल हालिदिने हो। अब दाल कतिको भएको छ, चलाउन पऱ्यो।
दाल हेर्नु यस्तो भएको छ, दाल यस्तो हुन्छ कि त्यो लपक्क हुँदैन कि लपक्क हुन्छ कि त्यो बिरामीले खानु जस्तो हुन्छ। त्यस्तो भुटेर खायो भने दामी हुन्छ। बनाएर खानु चाहिँ तपाईँहरू पनि। ल जान्छु अब। ल पहिले चाहिँ त्यो आलु खनाएँ, टक्क जिरा अनि यो खुर्सानी, ल जिरा खुर्सानी दाल धान्ने। अब ल दाल यस्तो पत्ला भइहाल्यो दाल। वाउ, यो पानी सिम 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 परेको छ, हेर्नु त यहाँ। अनि मैले सबै पकाइसकेँ। अब टक्क पूजा गर्नु जानु पऱ्यो तल पनि। यस्तो पसिना पसिना त्यस्तो पानी पनि गरम भएको छ। पानी मुख त अलिकति धोएको, मैले पानी छ्यापछ्याप गरेको हो गरम चाहिँ। अब खाना बाँकी त भाँडा माझ्दै हुन्छ। खाना जम्मै खाना मात्रै पाक्नु बाँकी छ। दाल तरकारी आलु पाकिसक्यो, मालपा सलाद पाकिसक्यो है। अब म तल गएर टक्क पूजाको सामान ठिक पार्छु अनि पूजा गर्छु। पूजा गराएर टक्क बुढाबुढी खाएर। जय लक्ष्मी महाप्रभु, रक्षा गर्नु माता। ल यसरी पूजा आजा गरिसक्यो माता लक्ष्मीको माला लगाएर उहाँलाई यसरी हामी तल यसरी पूजा गऱ्यौँ बुढाबुढी। अब उहाँको प्रसाद ग्रहण गर्नेछौँ। जय लक्ष्मी मा, सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस् माता।
होइन होइन, के भन्ने भन्ने।
ल नमस्कार, ल सबैलाई ह्याप्पी साउने सङ्क्रान्ति।
नमस्ते। साउने सङ्क्रान्ति, साउन लागेको छ। यी हरियो चुरा हरियो कुर्ता लाएर म पनि अगाडि आइसकेको छु। धेरै धेरै धन्यवाद यति धेरै माया गरिदिनु भएकोमा।
आज हाम्रो शुक्र मलाई सम्झिनु भएकोमा।
मलाई धेरै सम्झिनु। आजकल त म आइरहेको छु नि होइन, आजकल म आइरहेको छु
ल मैले चाहिँ यो दाल बनाएको छु, मुङको दाल भुटेर, अनि यो फर्सीको मुन्टा भिन्डी, अनि आलु फ्राई, एउटा खुर्सानी, पानी, अनि एउटा मालपा छ यहाँ रिजर्भमा भगवान् माता लक्ष्मीलाई चढाएको।
है त। आज त
ल त्यो भन्दै खान्छु।
हजुरलाई
जय लक्ष्मी मा, रक्षा गर्नु माता। तर आज भोक लाग्छ, आज धेरै खाएको छ।
आज धेरै मकै खाइयो, त्यही भएर ठिक छ
अब त्यही ल लिएँ त।
है त।
यो मुङको दाल चाहिँ यसरी बनाएर खानु क्या, भुटेर एकचोटि भुट्यो भने अनि नत्र त्यो मान्छेले कस्तो हस्पिटलमा बिरामी खाए जस्तो हुन्छ भन्छ नि, त्यस्तो हुँदैन।
पिरो होला त्यो, कस्तो रागा थियो त्यो साग र चिप्ली भने कस्तो मिठो भएको,
बडा पिरो। म चाहिँ एक सिटी लगाइदिन्छु, एक दुई सिटी पनि मिठो हुन्छ क्या।
मिठो भयो।
दामी भएछ।
मात्र खान मन लाग्छ है सुक्खा।
यो खान्थ्यो मेरो बुढीले, घिउ सिधेछ, अझ पानी खानु घिउ ल्याएको छैन।
व्रतमा चाहिँ कस्तो घिउ खानु मन लाग्छ मलाई चाहिँ। व्रतको मामला चाहिँ सुक्खा गर्ने, घिउ भयो भने तरकारी नभए नि हुन्छ मलाई।
दाल खाने।
खान्छु व्रत पनि कस्तो मिठो हुन्छ, सिम्पल है, कस्तो मिठो भएको दाल पनि। खुर्सानी कस्तो राम्रो रहेछ नि यो, बास्ना पनि क्या डल्लेको ढ्याक्कै
त्यो नयाँ पत्थरमा ल्याएको त्यत्तिकै हालिदियो दाल बिचरा।
हो। त्यो हरियो नगर्नु पनि कस्तो डल्लेको बास्ना छ।
मिठो भयो। बाबालाई।
तपाईँलाई?
ल, पुग्यो त।
बाबुलाई मागौँ त।
साह्रै मिठो भयो त दाल, म त अलिकति दिन्छु है। ल, म त दाल लिएर आएँ।
दाल त मिठो भएछ।
बनाएर खान्छु है, तपाईँले हेर्नु मात्रै होइन, बनाएर खानु, तपाईँले एकचोटि खानुहुन्छ कि खानुहुन्न?
मुङको दाल चाहिँ यस्तो मिठो हुन्छ। त्यो छिटो खाने।
कसले?
तपाईँ। अहिलेसम्म कति धेरै देखाएर।
ल खाएँ मजाले। तपाईँहरूले कसरी बनाउनुहुन्छ सबैलाई आफ्नो स्टाइल हो, तर मलाई चाहिँ यसरी बनाउनु मन लाग्छ है। अनि मालपोवा चाहिँ बनाएर खानु होला।
माल पनि मिठो।
मिठो भएको मालपोवा।
भोलि चियासँग खानु
सुजी, आँटा, दुईवटा केरा, चिनी।
कस्तो मिठो भएको रहेछ।
अझ एउटा त्यही मन भयो। माछालाई प्याज चलाउनु भयो के अरे, अनि सोप मैले यस्तो क्रस गरेर हालेको, कस्तो मिठो बास्ना आएको क्या सोपको।
मालपा भनेको।
मालपोवा। तपाईँहरू पनि जानुहोस्, बनाएर खानुहोस् ल। यो भन्दै हामी बुढाबुढी छुट्छौँ अब। साउनको व्रत पनि यसो भिडियो आउँछ।
साउन 1 गते भइहाल्यो आज, होइन?
साउनभरि हामी बुढाबुढी व्रत बस्छौँ। मङ्गलबार मेरो छँदैछ, शुक्रबार। भगवान्ले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु यो भन्दै bye bye, see you next vlog, love you all.